भूमि, जग्गा जमिन। घडेरीको लागि जग्गा विशेष गरी समथर हुनु राम्रो हो, तर भिरालो परेको भए उत्तर पूर्वतिर हुनु उत्तम मानिन्छ। घडेरीको छेउतिर पिपल, आँप वा बाँसका बोटहरू हुनु हुँदैन। फूल तथा फल फल्ने रुख भएको जमिन घडेरीको लागि राम्रो हुन्छ। मन्दिर, स्कुल, आश्रम नजिक वा जोडिएर बनाउने घडेरी राम्रो हुँदैन। प्रकृति र गुणका दृष्टिले भूमिका पनि अनेक प्रकार छन्। गन्ध, स्वाद, रङ्ग आदिका आधारमा हरेक स्थानको माटो आफ्नै गुण र विशेषताले युक्त हुन्छ। जातीय विशेषताका आधारमा भूमि वा माटोलाई पनि ब्राह्मणी, क्षत्रिय, वैश्य र शूद्रा भनेर वर्गीकरण गरिएको छ। 1. ब्राह्मणी घडेरी। ब्राह्मणी घडेरी छुँदा नरम, हेर्दा कमरो माटो, मिठो स्वाद दिने खालको माटो भएको घडेरी हो। यस्तो ठाउँमा घर बनाउनाले सुख, समृद्धि, शान्ति पाइन्छ। यस्तो घडेरी सर्वोत्तम मानिन्छ। 2. क्षत्रिय घडेरी। रातो माटो भएको, छुँदा अलि कठोर, चाम्रो, डल्ला डल्ला परेको, धुजा धुजा परेर माथि माथि चर्किएको चिम्ट्याइलो भूमिलाई क्षत्रिय घडेरी भनिन्छ। यस्तो घडेरी बलवर्धक, तेज र वीरता बढाउने हुन्छ। यस्तो घडेरी उत्तम मानिन्छ। 3. वैश्य घडेरी। पहेँलो रङ अथवा हरियो रङ भएको, छुँदा धेरै कडा वा नरम भएको मध्यम खालको माटोको स्वाद अमिलो अमिलो भएको घडेरीलाई वैश्य घडेरी भनिन्छ। यस्तो घडेरीमा उद्योग व्यापारका लागि भवन निर्माण गर्न सकिन्छ। 4. शूद्रा घडेरी। साह्रै कठोर कालो रङ भएको, स्वाद नमिठो भएको घडेरीलाई शूद्रा घडेरी भनिन्छ। आवासका लागि यस्तो घडेरी राम्रो मानिँदैन। कुनै व्यावसायिक भवन निर्माणको काम गर्नु नै राम्रो हुन्छ। 5. रङ, सुगन्ध अथवा मिश्रित भूमिमा स्कुल, क्याम्पस र शिक्षा प्रदान गर्ने भवन निर्माण गर्नु शुभ मानिन्छ। बृहत संहितामा शल्ययुक्त भूमि क्लेशकारी, धाँजा परेको भूमि मृत्युदायक, द्रव्यनाशक र शत्रु वृद्धिकारक हुने उल्लेख छ। धाँजा नपर्ने, पानी जमेर नधसिने र नटालिने, 8-10 फिट गहिराइमा पानी नआउने किन्तु 20-30 फुट खनेपछि पानी आउने कसिलो, कठोर, मिठो स्वाद, सुगन्धयुक्त भूमि नै घर निर्माणको लागि उत्तम हुन्छ। घर सानो होस् कि ठुलो, त्यसको गुरुत्व जमिनमै आधारित हुन्छ। त्यसैले बलियो जगका निम्ति भूमि परीक्षण पनि आवश्यक प्रक्रिया हो। घडेरीलाई मुख्य 4 प्रकारमा विभाजन। 1. कूर्म पृष्ठ। बीचमा अग्लो एवं चारैतिर भिरालो भएको घडेरीलाई कूर्म पृष्ठ, कछुवा ढाडे घडेरी भनिन्छ। यस्तो भूमिमा आवास बनाउनेले जीवनमा सुख, समृद्धि, उल्लास र बलवृद्धि हुन्छ। 2. गजपृष्ठ। जुन घडेरी चार कुना उठेको छ र बीचमा सामान्य होचो छ, त्यस्तो घडेरीलाई गजपृष्ठ, हात्ती ढाडे घडेरी भनिन्छ। यस्तो घडेरीमा निवास गर्नाले आयु, आरोग्य, ज्ञान र धनको वृद्धि हुन्छ। 3. दैत्य पृष्ठ। जुन घडेरी पूर्व र उत्तरतिर अग्लो र पश्चिमतिर होचो छ, यस्तो घडेरीलाई दैत्य पृष्ठ, दैत्य ढाडे घडेरी भनिन्छ। यस्तो ठाउँमा आवास बनाउनाले हानि हुन्छ। विशेष गरेर चौपाया, सन्तति र आर्थिक पक्ष आदिमा समस्या उत्पन्न हुन सक्छ। 4. नागपृष्ठ। पश्चिम पूर्वमा लामो सोतो भएको, माझमा होचो, दक्षिण उत्तरमा अग्लो भएर उठेको घडेरीलाई नागपृष्ठ, नागढाडे घडेरी भनिन्छ। यस्तो घडेरीमा आवास गर्नाले घरमुनिको स्वास्थ्य खराब भइरहने, आफन्त बन्धुबान्धवसँग झैझगडा र दुःख हुन्छ। यी सबैमा कूर्मपृष्ठ र गजपृष्ठ घडेरी आवासका निम्ति उत्तम मानिन्छन्। अचेलका सहर बजारका घडेरी ससानो आयाममा हुने र ती सबैलाई सम्याएर घर निर्माण गरिने हुँदा समतलताको दोष त्यति देखिँदैन। ढलानका दृष्टिले पूर्व दिशातर्फ ढलान भएको वा ओह्रालो परेको हुनुपर्छ। पश्चिम वा दक्षिणतर्फ ढलान भएको हुनु हुँदैन। पूर्व वा उत्तरतर्फ ढलान रहेमा सुख समृद्धिदायक हुन्छ। दक्षिण वा पश्चिमतर्फ ढलान रहेसम्म धनहानि, स्वास्थ्यहानि हुन सक्छ भन्ने उल्लेख छ। पूर्व र उत्तरबाट जीवनदायिनी ऊर्जा प्रवाहित हुने दिशा भएकाले त्यसतर्फ ढलान नहुँदा सम्बन्धित घरमा त्यसको प्रवाह अवरुद्ध हुने हुनाले पनि पूर्व वा उत्तरतर्फको ढलान भएको भूमि उत्तम मानिएको हुन सक्छ।